प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र अहिले आफ्ना भातृ संगठन र शुभेच्छुक संस्थासहित कार्यकर्ताहरूको मनोबल बढाउन लागि परेको छ। जहाँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नै देश दौडाहा गरेर कार्यकर्तालाई माओवादी नै विकल्प भएको भन्दै ऊर्जाशील बनाइरहेका छन्। त्यसमा अहिले पार्टी निकट विद्यार्थी संगठन अनेरा सोभियो क्रान्तिकारीको नयाँ नेतृत्व निर्वाचनबाट नै चयन हुने भएपछि सिङ्गो माओवादी नेता कार्यकर्तामा थप ऊर्जा थप्ने काम भएको छ। अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनका लागि माघ 12 गते मतदान हुँदैछ। 33 पदाधिकारी सहित 48 सचिवालय सदस्य, 162 केन्द्रीय सदस्य र विभिन्न आयोगका पदाधिकारी तथा सदस्यमा 69 गरी कुल 312 पदका लागि 500 जना उम्मेद्वार चुनावी भिडन्तमा छन्। पदाधिकारीमा 33 पदका लागि निर्वाचन हुँदा अध्यक्षमा 5 जनाको उम्मेदवारी परेको छ भने 8 जनाले महासचिवमा उम्मेदवारी दर्ता गराएका छन्। कोषाध्यक्षमा 4 जना चुनावी मैदानमा छन्। अध्यक्ष, महासचिव र कोषाध्यक्षमा एक एक जना निर्वाचित हुनेछन्। त्यस्तै समावेशी बनाउन खुला र अन्य कोटाबाट 42 जना उम्मेद्वार मध्ये 9 जना उपाध्यक्षमा निर्वाचित हुनेछन्। 36 जना प्रत्याशी मध्येबाट 9 उपमहासचिव चुनिनेछन् भने सचिवमा 58 जनाले उम्मेदवारी दर्ता गराउँदा 12 जना निर्वाचित हुनेछन्, जसमा मुस्लिम कोटाबाट मिरोज अहमद निर्विरोध भइसकेका छन्। नेपाली राजनीतिले नयाँ जोसहितका युवा खोजिरहेको अवस्थामा सबै विद्यार्थी प्रतिस्पर्धीहरू 32 वर्षभन्दा मुनिका नै रहेकाले उम्मेद्वारहरूदेखि विद्यार्थी नेताहरू उत्साहित छन्।
यो शिक्षा र स्वास्थ्यलाई निशुल्क कसरी बनाउने, योतर्फ राज्यका निकायहरूलाई, राज्यको संरचनामा भएका सबैलाई चाहिँ घचघचाउने, दबाब दिने र चाहिँ फेरि पनि के हो त भन्नुहुन्छ भने विद्यार्थीको पक्षमा र नेपालको शिक्षाको जुन संरचना छ, जुन प्रकारको गिजोलिएको छ, त्यो गिजोलिएको शिक्षा प्रणालीलाई एउटा प्रगतिशील शिक्षा, समाजवादी शिक्षातर्फ चाहिँ उन्मुख बनाउने भन्ने मेरो आशय हो।
पहिलो पटक निर्वाचन मार्फत नै 32 वर्ष उमेर हद लगाएको अखिल क्रान्तिकारीको चुनावमा गुट र उपगुटको निर्माण देखिएको छ। विद्यार्थीहरूको पारदर्शी नेतृत्व भन्दै उमेर हद लागू गरेको माओवादीमा शीर्षस्थ नेताहरू पिछेको खल्तीबाट उम्मेद्वार रहेका छन्। माओवादीभित्र नै कुनै गुट उपगुट छैन भनेर दावी गरिए पनि हुन लागेको विद्यार्थीको निर्वाचनमा आआफ्ना उम्मेद्वार जिताउन नेताहरूले देखाएको सक्रियताले प्रश्न पारेको छ। केन्द्रमा प्रचण्डको एकलौटी र खल्तीका पात्रलाई टीका लगाइदिने प्रवृत्तिलाई पाखा लगाउन नसकेका नेताहरू विद्यार्थीको चुनावमा आफ्ना उम्मेद्वार उठाएर नेतृत्वलाई सन्देश दिन खोजिरहेका छन्। निर्वाचनमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष कृष्णबहादुर महरा, उपाध्यक्ष पम्फा भूषाल, उपमहासचिव वर्षमान पुन, जनार्दन शर्मा र शक्ति बस्नेतले आआफ्ना पक्षबाट अध्यक्षको उम्मेद्वार बनाएका छन्। अध्यक्षका 5 जना उम्मेद्वारहरूमा उपदेश यादव श्रेष्ठ निकट हुन् भने आफूलाई प्रचण्डको उम्मेद्वार बताउने विजय प्रकाश शर्मा सापकोटालाई उपमहासचिव बस्नेतले काँध थापिरहेका छन्। त्यस्तै सुदिन पौडेल वर्षमान र हेमन्त राई जनार्दन निकटका हुन्। योगेन्द्र बुढालाई उपाध्यक्ष कृष्णबहादुर महराको समर्थन छ। पम्फा भूषालको साथ रहेको विश्वमणि थापा भने अन्तिम समयमा आएर पछि हटेका छन्। अध्यक्षका आकांक्षीहरूलाई खुमलटार बोलाएर माओवादी अध्यक्ष प्रचण्डले निर्वाचनमा हेडक्वार्टरको कुनै हस्तक्षेप नहुने आश्वासन दिए पनि आफ्नो पक्षमा पल्ला भारी बनाउन दोस्रो तहका नेताहरू कोठे बैठकमा व्यस्त छन्।
र साँच्चीकै विद्यार्थी आन्दोलनलाई एकताबद्ध बनाउने, आन्तरिक एकता मजबुत बनाउने, त्यसपछि पार्टी एकतालाई पनि सहयोग पुग्ने गरी, पार्टीले लिएको सुशासन सन्दर्भ सामाजिक न्यायको कार्यनीतिलाई सहयोग पुग्ने गरी, समाजवादी रणनीतिलाई सहयोग पुग्ने गरी, होइन, समाजवादी रणनीतिलाई चाहिँ नेतृत्व प्रदान गर्न सक्ने, समाजवादको नेतृत्व गर्न सक्ने, समाजवादी क्रान्तिको नेतृत्व गर्न सक्ने र नेतृत्व गर्न लायक पार्टी निर्माणमा सहयोग पुग्ने खालका नेतालाई के गर्छन्, यो विद्यार्थी प्रतिनिधिले निर्वाचित गर्छन्। त्यसकारण हिजोको जस्तो परम्परागत ढङ्गले गुट गुट बनेर चाहिँ अब आएका पात्रहरूलाई मलाई चाहिँ चुनाव जित्छन् भन्ने मैले सोचेको छैन।
अहिले विद्यार्थी राजनीति नै क्षयीकरण भइरहेको अवस्थामा अखिल क्रान्तिकारी नेतृत्व चयनका लागि चुनावमा होमिँदैछ भने यही बेला विवाद समेत उत्पन्न भयो। शनिबार हुने निर्वाचनका लागि एउटा पदमा मनोनयन दर्ता गराएका उम्मेद्वारको सूची प्रकाशन हुँदा अर्कै पदमा नाम सार्वजनिक भएपछि विवाद उत्पन्न भएको हो। अखिल क्रान्तिकारीका एक नेताका अनुसार महासचिव पदका लागि रोशन खड्काको मनोनयन दर्ता गराएका थिए, तर निर्वाचन आयोगले उम्मेद्वारको सूची सार्वजनिक गर्दा उनको नाम उपाध्यक्ष उम्मेद्वारको सूचीमा देखिएपछि विवाद उत्पन्न भएको हो। विद्यार्थीको निर्वाचनमा 32 वर्षीय उमेर हद लागू भए पनि वर्षौंदेखि अनुभवले खारिएका अखिलका नेताहरू चुनावबाट वञ्चित भएका छन्। निवर्तमान पदाधिकारीहरूमध्ये 41 जनाले मात्रै नयाँ निर्वाचनमा भाग लिन पाएका छन्, जसमा अध्यक्षमा उम्मेदवारी दिएका 6 जना नै यसअघि उपमहासचिव थिए। 138 जना पदाधिकारी भने उमेर हदका कारण निर्वाचन प्रक्रियाबाट स्वतः बाहिरिएका छन्। यसले भने माओवादीमा नेता कार्यकर्तालाई व्यवस्थापन गर्न सकस हुने देखिन्छ।